साङ्गीतिक क्षेत्रमा हेर, अस्ति भर्खर आयो न्युज आयो कि दुर्गेश थापाले 20वटा लगातार कन्सर्ट गरे भनेर, होइन, गरिरहेको थिएँ, ल ठिक छ, तर उसले एक्ज्याक्ट कन्सर्ट गरे होइन क्या, ऊ महोत्सव हो क्या।
ट्राभिस स्कटसँग कम्पेयर गरिरहेको थिएँ। त्यो महोत्सव हो।
It's a huge difference. जस्तै नेपथ्य आएर महोत्सव कमै गर्छ, नेपथ्यले गर्छन् कन्सर्ट, कन्सर्टै हो।
के हो महोत्सव र उमा कन्सर्टमा फरक के छ?
मान्छे सुन्न भन्दैछु त, कन्सर्टमा त्यही मान्छेको गीत सुन्न त्यही मान्छे हेर्न गएको हो, बुझ्यौ नि, अरू केही पनि छैन, त्यो मान्छेको फ्यान भएर गएको। अब महोत्सवमा पनि त्यसरी जान्छन् जाँदैनन् भने होइन है, तर मैले कोर डिफ्रेन्स भने कि कन्सर्ट भनेको टिकेटेड सिस्टम हो, होइन।
महोत्सव भनेको खुल्ला हो।
महोत्सव चाहिँ कस्तो हुन्छ, महोत्सवमा पनि टिकट हुन्छ। महोत्सव भने तिमी गएको छैनौ? महोत्सव मलाई याद छ, स्याङ्जा महोत्सव भएको थियो, म बच्चै थिएँ, म थिएँ 8-10 वर्षको थिएँ। स्याङ्जा महोत्सवमा चाहिँ एउटा केजमा राखेको थियो, सबसे सानो मान्छे भनेर एउटा बुढो मान्छेलाई यत्रो सानो मान्छे थियो, उसलाई केजमा राखिएको थियो। त्यो महोत्सव भनेको चाहिँ देखाउने हो कि महोत्सवमा के हुन्छ, रोटेपिङ हुन्छ, मौतका कुवा हुन्छ, हो मौतका कुवा हुन्छ कन्सर्टमा, बुझेनौ?
ए, it's like a फेस्टिभल. कन्सर्टमा होइन, महोत्सवमा।
महोत्सवमा, सरी तिमी कन्फ्युज नबनाउ न, त्यहाँ मोमो खान पाइन्छ, फुड स्टल्सहरू हुन्छन्, बुझ्यौ नि, त्यो टाइपको हो कि त्यसलाई भन्छ महोत्सव।
अँ कलेज फेस्टिभल यताउता बनाइरहन्छ नि, त्यस्तै नै हो।
त्यो पनि गर्न पाइयो।
ए
तर गाउँ गाउँमा के के हुन्छ, महोत्सवमा के हुन्छ, भलिबल हुन्छ, बुझ्नौ, त्यहाँ एउटा स्टेज पनि हुन्छ, नाचिरह हुन्छन्, गाइरह हुन्छन् मान्छेहरू, त्यहाँ बसेर खाइरह हुन्छन्, आइसक्रिम खान्छन् मान्छेले।
अँ
त्यतिखेर चाहिँ दुर्गेश थापाले ब्याकग्राउन्डमा गीत गाइरह हुन्छ क्या, अनि ऊपर त इन्ट्रेस्टेड हुने मान्छे त्यता जान्छन्, त्यो घुम्ने रोटेपिङ खेल्ने चाहिँ महत्त्वको कुरा चाहिँ त्यही हेरेर हुन्छन्, त्यो हो क्या।
ए मौतका कुवा, मौतका कुवातिर मौतका अँ
So it's a huge difference. त्यही भएर तिमीले जुन यो इन्फ्लुएन्सरको कुरा गऱ्यौ नि, त्यो चाहिँ अब अनफर्चुनेटली अब एक दिन हो भयो भने त ल त्यो देखा जाएगा होइन, तर अहिलेको अवस्थामा हाम्रो माइला दाइ इलेक्सनमा उठ्यो भने त भोट हाल्छन् जस्तो त लाग्दैन त,
राख्दैनन्, तर इङ्गेज त्यहाँ भइरह नि त युथ भन्ने कुरा हो।
होइन। त्यो केही हिसाबमा त भइरहेछन्, of course in a form of funny वेमा भइरहेछन्। अब बालेन आफैमा सिङ्गर थियो, उसले दुई चारवटा पोडकास्ट गर्यो, यता रुटिन अफ नेपाल बन्दले नै सपोर्ट गर्यो, सोसियल मिडियाले सपोर्ट गर्यो, मान्छेहरूले सपोर्ट गर्यो, उसका एजेन्डाहरू पनि बलियो थियो र त जित्यो नि, होइन।
हजुर,
उसले गानाको आधारमा जित्या त होइन त, यो कुराहरू फरक पर्छ।
जिता त होइन, तर केही हदसम्म सोसल मिडियाको प्रेजेन्सले गर्दाखेरि उ पारे हो नि त।
सो सोसियल मिडिया प्रेजेन्स चाहिँ हुनुपर्छ, अफकोर्स हुनुपर्छ। अब जस्तै हाम्रो ऊ सागर ढकाल होइन, उसको सोसियल मिडिया प्रेजेन्स त्यस्तो बवाल अलि थिएन, किनकि उसको आफ्नो पर्सनल ब्रान्डिङ अलि थिएन, तर उसले शेरबहादुर देउवाको अगेन्स्टमा लड्या र उसको भिजन भएर चाहिँ ऊ चाहिँ हाइलाइट भएको थियो।
अँ भएर चाहिँ उसलाई
तर अनफर्चुनेटली के गर्नुभयो तपाईँहरूले, के गर्नुभयो भन्दाखेरि जहाँसम्म मलाई लाग्छ ओखलढुङ्गा कि डडेलधुराको होइन, जे होस्, जुन ठाउँमा चाहिँ मान्छेलाई चाहिँ खाना बस्न गाह्रो थियो त्यहाँनिर गएर चाहिँ धम्काइयो।
एजुकेटेड भयो। डडेलधुरा, दार्चुला, दार्चुला है उता जस कर्णालीवाला।
मेरो स्पेकुलेसन अनुसार है, उनीहरूलाई चाहिँ सागर ढकालका एजेन्डाहरू बुझ्दै नबुझ्ने जस्ता एजेन्डा थिए उनीहरूको लागि चाहिँ। सबैले सबै कुरा बुझ्दैन नि दोस्त। मलाई रकेट साइन्सबारे कसैले 5 मिनट कुरा भने म निदाइदिन्छु, मैले बुझ्दै बुझ्दिनँ, कि त मैले बुझ्ने भाषामा गर्न सक्नु पऱ्यो। र मान्छेले चाहिँ त्यो लङ टर्म गोल कसैलाई पनि सुन्नु छैन कि लङ टर्म प्लान नेपालमा चल्दै चल्दैन।
आजको भोलि बन्ने चिज के छ यहाँ त, लाइट हालिदिन्छ नै नि भन्यो भने सकियो, उज्यालो हुने भयो।
जस्तै ग्रेनाइट होइन, 5000 क्यास रोकडा,
ए अँ, इन्स्ट्यान्ट त त्यो पो हुन्छ त।
मासु भात हातमा थमाइदियो, दारू बोतल दिदियो, अब के गर्ने, यसले त जे पनि गर्न सक्छ जस्तो भयो नि त।
अँ
त्यो सानो कुरामा त्यही भएर जनतालाई गरिब राख्ने, अशिक्षित राख्ने, किताब एउटा मुला त्यत्रो देश छ, त्यत्रो हेलिकप्टर छन् होइन, मान्छे पैसातिर गएको मान्छे एभरेस्ट चढ्दाखेरि गायब भयो भने हेलिकप्टर गएर रेस्क्यु गर्छ, पैसै त हो नि होइन। त्यही हेलिकप्टरले किताब बाँड्न सक्दैन उता गाउँमा गएर, सक्छन्, तर त्यो प्रायोरिटी हो होइन, किनकि पैसा कसैले दिएको छैन नि त, कसैले दिएको थियो भने त्यो पैसा खाइसकियो, छैन पैसा, पुगेन त्यहाँसम्म।
सक्छ।
त्यही भएर यो नसक्ने गर्न नसक्ने भन्ने कुरा हुँदैन कि जो। र एउटा फेरि यस्तो पनि समस्या हुन्छ कि एउटै मान्छेले सबै कुरा गर्न सक्दैन कि, त्यो पोजिसनै घिनलाग्दो बनाएर राखिदिन्छ क्या।
त्यही भएर त डिभाइड गरेको छ नि त है पोजिसनहरू। उसको तल अन्डरमा काम गर्ने कतिजना मान्छे छन् एउटा डिपार्टमेन्ट, जस्तै मन्त्री पो फाइनेन्स मिनिस्टर भनेर एउटा भयो, आज त्यो कुरा भएर फाइनेन्स मिनिस्टरलाई गरेको। तर यो ठाउँमा हेर्ने फाइनेन्स मिनिस्टरको यो चिज हेर्ने एउटा डिपार्टमेन्ट हुन्छ, त्यो चिज हेर्ने अर्को डिपार्टमेन्ट हुन्छ, डिपार्टमेन्ट त डिभाइड गरेको छ नि त।
छ।
ओभरअल लास्टमा उसँग पो जाने हो। जस्तै हाम्रो यहीँ सिइओकै कुरा गरौँ होइन, कुनै कम्पनीको, उसको अन्डरमा धेरै म्यानेजरहरू छन् नि त,
सिइओ त एउटा यहाँको हिसाबमा त एउटा इमेज मात्र हो, उसले त केही पनि गर्दैन।
इमेज हो। हो त्यस्तै मिनिस्टर भनेको नि त्यो इमेज मात्रै नै हो क्या खासमा चाहिँ,
तर हुनु पनि त्यस्तो त होइन, केही त गर्नु पऱ्यो नि त।
होइन।
उसले साइन गर्नुपर्ने ठाउँमा बुझेर गरेर यो कुरा चाहिँ हुनु पऱ्यो भनेर अर्डर दिने हो नि त। सबै सिस्टम त अफकोर्स दोस्त, प्रधानमन्त्री नभए पनि चलिहाल्छ नि, चल्दैन, छुट्याइदिएछ नि त।
चल्छ, किन डिपार्टमेन्ट त छुट्याइदिएको छ नि त, तेरो काम यही नै हो गरिराख्नु, अर्को आउन्जेलसम्म भन्ने त हो नि।
र आफूभन्दा माथिल्लो पोजिसनको काम के हो पनि तल्लो पोजिसनको मान्छे केही समयदेखि काम गरिरहेको छ भने थाहा हुन्छ, सबै कुरा अटोमेटिक चल्छ कि, समस्या कुरो छैन।
थाहा हुन्छ।
तर देश चलाउने मान्छे चाहियो हो नि त।
एउटा रिप्रेजेन्ट गर्ने मान्छे चाहियो।
हो, गयो एउटा इङ्ग्लिसमा क्वेसन सोद्धाखेरि भन्न नआउने रिप्रेजेन्टेटिभ छन्, नाइस क्वेसन भन्ने जस्तो कुरा गर्ने रिप्रेजेन्टेटिभ छन्, कोही उहाँ इन्डियामा गएर रातो कार्पेटमा नाचिरहन् दुई चारजना मान्छे। पहिला पुरानो भिडियो हो यो, धेरै काण्ड भएको छ, इज्जतै छैन देशको। अनि
हामीले चाहिँ बेइज्जत गरायौँ भन्ने हुन्छ, हामीले केही गऱ्यो भने होइन त।
हामीले के भन्छ देशको बेइज्जत गरे। अब अहिलेको युथहरू बिचरा उहाँ कुनै स्टेडियममा गएर नेपालको झन्डा लिएर गएर देश चिराउनु पर्ने अवस्था छ।